नमस्कार सबैलाई एकचोटि फेरि पनि र विशेष गरेर आजको दिनमा जुन प्रकारले हाम्रो लिजाहिल चियाबारीका विशेष अहिलेको जुन अवस्थामा झेलेर बाहिरी जग्गामा जुन प्रकारले जीवन धान्नको लागि आफ्नो कार्यरत हिसाबले बाहिरी जग्गामा जति पनि काम गरेर बस्नुभएका हाम्रा व्यक्तिहरू साथीभाइहरू छन्, उहाँहरू अहिलेको स्थितिलाई हेरेर उहाँहरू बिस्तारै बिस्तारै घरतर्फ फर्किन लागिरहेको छ। र सर्वप्रथम यो क्रममा हाम्रा हिमाली गाउँका एकजना भाइ करण खवास हालै मात्र गत दिनाङ्क 12/5/2020 को दिन आएर यहाँ लिजाहिल चियाबारीका संयुक्त सेवा सङ्घको तत्त्वावधानमा निर्माण गरिएको यो क्वारेन्टाइन सेन्टरमा बस्नुभएको थियो। र उहाँहरूले जुन प्रकारले यतिको अवधिसम्म यो क्वारेन्टाइन बसेर जुन प्रकारले जनहितको निम्ति उहाँहरूले पालन गर्नुभयो, यसको निम्ति सर्वप्रथम उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र उहाँहरूलाई आजको दिनमा रिलिज गराउन हेतु लिजाहिलका 11वटा समाज संयुक्त सेवक सङ्घ को तत्त्वावधानमा अनि स्वास्थ्य चिकित्सा विभागका हाम्रा एएनएम श्रीमती पन्ना सुब्बा अनि स्थानीय लिजाहिल चियाबारी का स्वास्थ्य विभागका श्री विनोद सुब्बाज्यू, साथै आशाका कर्मी श्रीमती स्मिता तामाङ र यस चिया बगानका सहप्रबन्धक महोदयको उपस्थितिमा अथवा निगरानीमा आजको दिनमा यहाँ क्वारेन्टाइनमा बस्नुभएका हाम्रा व्यक्तिहरूलाई रिलिज गर्न लागिरहेको छौँ र रिलिज गराएर आजको दिनमा उहाँहरूलाई आफ्नो घरमा पठाउने क्रममा चलिरहेको छ। र यस विषयमा भन्नुपर्दाखेरि आजको दिनमा जुन परिस्थितिलाई हेरेर हाम्रो लिजाहिल चियाबारीमा 11वटा समाजलाई लिएर जुन प्रकारले संयुक्त सेवक सङ्घ यहाँनिर खडा गरिएको छ, यसका सम्पूर्ण जिम्मेवार यसलाई सञ्चालन गर्न हेतु हामीले एकजना कोअर्डिनेटर संयोजकको रूपमा भाइ रोजर राईलाई हामीले भार सुम्पेका छौँ। र यसको हालसम्मको विस्तृत जानकारी तपाईँहरू समक्ष हाम्रा रोजर भाइज्यूले तपाईँहरूलाई केही मात्रामा दिनुहुनेछ।
नमस्कार, म रोजर राई, लिजाहिल संयुक्त सेवा सङ्घको कोअर्डिनेटर। हाम्रो यस 2019 को कोभिड-19 को जुन महामारी छ, यो महामारीमा हाम्रोमा यो ओभरअल लिजाहिलमा 11वटा सङ्घ संस्था समाजहरूलाई लिएर एउटा झुन्ड बनाएको छ, जुन झुन्डमा हामी सबै एक भएर आफू पनि बाँच्ने र गाउँ समाजलाई पनि बचाउने भन्ने अघि बढेका छौँ। र त्यस्तै प्रकारले हाम्रोमा लोवरमा हिमाली ग्रामीण सङ्घको नजदिकै एउटा क्वारेन्टाइन हाउस बनाएको छ। र त्यस्तै प्रकारले यहाँ हाम्रो प्रतिभा सङ्गम समिति, प्रतिभा प्रतिष्ठान सङ्घको र हिमालीको फेरि यहाँ अर्को दोस्रो क्वारेन्टाइन सेन्टर बनाएको छ। र त्यस्तै प्रकारले मिडलमा एउटा क्वारेन्टाइन सेन्टर बनाएको छ र अप्परमा तिनवटा, यस्तै प्रकारले 6वटा क्वारेन्टाइन सेन्टर्सहरू बनाएको छ। र क्वारेन्टाइन सेन्टर बनाउनुको जुन हाम्रो मूलभूत आधार चाहिँ यो थियो कि सरकारको निर्देशअनुसार जुन घर होम क्वारेन्टाइन भन्ने कुरा थियो, तर कमान बस्तीमा हाम्रो यो कमानको सानसानो घरहरूमा कसैलाई पनि सेपरेटली क्वारेन्टाइन राख्नु नसक्ने हुनाले र हाम्रोमा सानसानो घर साथसाथै एउटै मात्रै टोइलेटहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई सेपरेटली राख्नु नसक्ने हुँदाखेरि यो ओभरअल लिजाहिलको 11वटा सङ्घ संस्थाले नै यो माथि पहल गरेर आज हाम्रो बाहिरबाट आउनु हुने भाइहरू जति पनि देश परदेशमा हुनुहुन्छ उहाँहरूलाई यहाँ क्वारेन्टाइन सेन्टरमा राखिने हामीले एउटा सुविधा सुरु गरेका छौँ। र त्यस्तै प्रकारले हाम्रो बाहिरबाट आउने भाइ करण खवास र उसको बाउ केवल खवास, जसलाई चाहिँ हामी धन्यवाद किन दिन चाहन्छौँ भन्दाखेरि हामीले उहाँहरूलाई यो क्वारेन्टाइन हाउस बनाउनु ठुलो कुरो थिएन, तर उहाँहरू देश परदेशबाट आएर पनि आफ्नो सुख सुविधाहरूलाई सबै त्यागेर आज यस जङ्गलमा बनाएको क्वारेन्टाइन सेन्टरमा बस्नको लागि राजी भएका थिए। किनभने उनीहरूले गाउँ समाज आफ्नो सबैलाई जुन माया गरेर समाजको जुन निर्देश छ त्यसलाई सरोपर राखेर उहाँहरूले आज यसरी एकदम आफ्नो संयुक्त इच्छाले यहाँ बसेर आफू पनि बाँच्ने र गाउँ समाजलाई पनि बचाउने काम गरिदिनु भएको छ र त्यसमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै प्रकारले आज यो क्वारेन्टाइन हाउस बनाउनको निम्ति हाम्रा सम्बन्धित विभागहरूले पनि हामीसँग सहयोग र सहयोगको हातहरू बढाउनु भएको छ र त्यस्तै प्रकारले बिजनबारी बिडिओ र पञ्चायत र त्यस्तै प्रकारले हाम्रो हेल्थका डिपार्टमेन्टहरू हुनुहुन्छ, उहाँहरू सबैको सहयोग र सहयोगमा आज हामी यहाँसम्म आउन सफल भएका छौँ। र आउँदो दिनहरूमा पनि बाहिरबाट थुप्रै लगभग लगभग लिजाइलमा हेऱ्यो भने अहिलेसम्मको हाम्रो रेकर्ड अनुसारले 125 जनासम्म यहाँ रेकर्डमा आएको छ र तीमध्ये एकजना दुईजना अगाडि पछाडि गर्दै भाइ बहिनीहरू र हाम्रो दाजुहरू यहाँ आउने क्रममा जारी नै छ र त्यसमा पनि हामी सहयोग र सहयोगको हात अघि बढाइकन सम्बन्धित निकाय र सम्बन्धित विभागहरूलाई पनि अझै हामीलाई थप सहयोग गरिदिने र बाहिरबाट आउने हाम्रो भाइ बहिनी र दाजुभाइहरूलाई पनि सहयोग र सहयोग गरेर जुन समाजको रुल्स एन्ड रेगुलेसन छ त्यसलाई सरोपर राखेर यहाँ आएर क्वारेन्टाइनमा बसिदिने। र अन्तमा सबैलाई म यो भन्न चाहन्छु, यो लडाइँ हाम्रो महामारी जुन चाहिँ छ यो महामारी हाम्रो एज अ ह्युमेनिटी मानवताको लडाइँ हो र यो मानवताको लडाइँ चाहिँ यस्तो लडाइँ हो, जब मनुष्य बाँच्छ, जब मनुष्य रहन्छ, तब मात्रै यो संसारमा देखिने राजनीति, धर्म, संस्कृति, संस्कार सबै कुरो त्यसपछि मात्रै देखा पर्छ। त्यसैले जुन सरकारको निर्देश छ त्यही निर्देश अनुसार हामी बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
वर्तमान कोभिड-19 कोरोना भाइरसको चपेटले गर्दा बाहिरबाट आएर अहिले घडी क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई लिएर रिलिज गराउन हेतु लिजाहिल संयुक्त सेवक सङ्घद्वारा मुक्तिपत्र तयार गरियो। विशेष लोवर लिजाहिल निवासी श्री केवल खवासको छोरा करण खवास बिहारको छाप्रा जिल्लाबाट घर फर्केपछि उहाँलाई गत दिनाङ्क 12/5/2020 देखि आज दिनाङ्क 2/6/2020 सम्म तीनवटा समाजले तयार गरिएको क्वारेन्टाइन सेन्टर नम्बर 14 मा बगानको सहप्रबन्धक स्वास्थ्य विभागका एएनएम श्रीमती पन्ना सुब्बा अनि आशाका श्रीमती कर्मी श्रीमती स्मिता तामाङ एवं उक्त तीनवटा समाजको कठोर निगरानीमा राखिएको थियो र उहाँहरूलाई 21 दिनसम्ममा क्वारेन्टाइनमा राखे तापनि अहिलेसम्म कोभिड-19 कोरोना भाइरसको कुनै पनि लक्षण नदेखेपछि गाउँलेहरूको उपस्थितिमा उहाँहरूलाई पूर्ण स्वागतका साथ रिलिज गरियो। अन्तमा अहिले घडी जुन प्रकारले कोभिड-19 कोरोना भाइरससँगको यो महायुद्धमा जनहितको निम्ति सबैले सामाजिक दूरत्वको पालन गरिदिने आह्वान गर्दछौँ।
ल अलिकति हामी उता जाउँ,
दुई भाइलाई पनि खुचाउनु पऱ्यो नि।
म यहाँ एकजना त्यता आउँ र एउटा उयो खदा ल्याउनु, तपाईँ ल्याउनु, म एउटा उयोलाई लगाउनु, एक
ल खदा खदा पहिला खदा लगाइदिउँ
र विशेष गरेर अब उहाँहरू अहिले घडी क्वारेन्टाइनको नियत पुरा गरेर उहाँहरूलाई अझै घर पठाउने कार्य गरिँदैछ र उहाँहरूलाई घर पठाउन अघि चाहिँ हाम्रो समाजका गाउँले हिसाबले हाम्रो वरिष्ठ सल्लाहकारहरूको हैसियतले उहाँहरूलाई खदामाला अर्पण गरिँदैछ।
एकजना लगाउनु। पालै पिलो पालै पिलो मान्छे यता अनि एकछिन यता आउनु, अन्त तपाईँ सुरु गर्नु। धोबडी लौ है,
ए एउटा मात्रै रहेछ
हुन्छ हुन्छ, यता उता पालो पिलो लगाइदिनु,
नानीलाई लगाइदिनु पऱ्यो मलाई।
तलतिर लगाइदिउँ, तलतिर एकछिन तलतिर डिस्टेन्स मेन्टेन गर्नु।
पालो पिलो अलि यता, हामी चाहिँ टाढो हामी
लगाए गइहाल्ने है।
भाउलाई लगाइदिनुहोस् भने
ल अब तिमीहरूले एउटा होइन अब
हात नमिलाउनु
हात मिलाउनु हुँदैन।
मिलाउँदा हुन्छ। नयाँ जीवन पाएकोमा यहाँ दुई भाइ बाउ छोरालाई धेरै धेरै धन्यवाद र बधाई छ है। अब मिलाउँदा हुन्छ होइन।
नमस्कारै गरेको।
कता लगाइदिनु?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र भाइको नाम
मेरो नाम करण खवास।
र कहाँनिर काम गर्नु जानुभयो तपाईँ?
हजुर, मेरो त बिहार छाप्रामा।
बिहार छाप्रा है।
हजुर।
र तपाईँ कसरी आउनुभयो यहाँसम्म?
हजुर, म जस्तो कि म त्यहाँनिर काम गर्दै थिएँ, त्यहाँनिर मैले अब जस्तो कि म चाहिँ हिँडेर आउनुभएको त्यहाँबाट।
हजुर
हिँडेर जस्तो कि म 500 किलोमिटर पर्दो रहेछ त्यहाँबाट बिहार छाप्राबाट यता सिलगढीसम्म। अनि म आधी किसानगन्जसम्म हिँडेँ होइन, अनि त्यहाँबाट चाहिँ गाडीमा आएँ सिलगढीसम्म चाहिँ, किसानगन्जदेखि चाहिँ।
हजुर। र तपाईँहरू आएर यहाँनिर क्वारेन्टाइन बस्दाखेरि कस्तो किसिमको असुविधाहरू के भयो तपाईँहरूलाई?
हस् हजुर, यहाँनिर असुविधा त केही भएन, सबैजनाले हेल्प गर्नुभयो होइन। सबैजनाले अब त्यत्तिको अब सिस्टम अब जस्तो कि अब कोरोना भाइरसको सिस्टम होइन, जस्तो कि नै अब राम्रो लाग्यो, सबैजनाले हेल्प गर्नुभयो।
मेरो केवल
र तपाईँ पनि क्वारेन्टाइन बस्नुभयो?
हजुर, म बसेँ। म चाहिँ अब किनभने अब मेरो छोरा हो, त्यसले गर्दा छोरा भएपछि अब छोरालाई माया लाग्छ होइन, त्यसले गर्दा यसलाई ल्याउनु जाँदाखेरि अब यसलाई अब एक्लोपन हुन्छ भनेर चाहिँ यसले गर्दा मैले यतै यसलाई सहयोग गरेँ अनि बसेँ।
हजुर
त्यसरी सहयोग गरेको। त्यसले गर्दा अन्त त्यस्तै 21 दिन हामीले अब बितायौँ होइन।
हजुर।
अन्त म त एकदमै खुसी लाग्यो, किनभने हाम्रो लोवर लिजारमा यति सचेत भइसक्यो जस्तो महसुस भयो, किनभने प्रायः सबैले नै हेल्प गर्यो मलाई होइन। लोवर लिजार अप्पर जसले उयो गरेर एकदमै राम्रो। अनि यो क्वारेन्टाइन एक्स्ट्रा अब यसरी बनायो, बनाएर हामीलाई मजाले एकदमै सहयोग गरेर म धेरै धेरै धन्यवाद दिन्छु हामीसँग।
तपाईँ सबैभन्दा धन्यवाद कसलाई दिन चाहनुहुन्छ?
सबभन्दा ठुलो चाहिँ धन्यवाद चाहिँ म तपाईँहरूलाई के भन्छु, यहाँको जुन करेन्ट टाइमको जुन यहाँको उयो छ नि अर्गनाइज गर्ने उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो रिलिज कार्यक्रममा विशेष गरेर सबभन्दा फर्स्ट धन्यवाद चाहिँ हाम्रो करण एवं केवल उहाँहरूले एउटा गाउँमा जुन यो सङ्क्रमित छ, यहाँबाट जुन गाउँमा जुन सङ्क्रमित फैलिन्छ भनेर जुन यहाँनिर तीनवटा समाजको एउटा निर्देशमा तयार गरेको यो क्वारेन्टाइन सेन्टरमा उहाँहरूले 21 दिन पूर्ण रूपले बिताइदिनु भयो। विशेष गरेर तपाईँहरूलाई जुन जुन प्रकारले यो समाजलाई कोअपरेट गर्नुभयो तपाईँहरूले, यसमा सबभन्दा फर्स्ट चाहिँ तपाईँहरूलाई धन्यवाद हामी समाजको गाउँले तर्फबाट दिन चाहन्छौँ। साथै यसरी अब आफ्नो बित्न काम धेरै काम बिताएर पनि हाम्रो च्यानलको भाइ आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद एवं सम्पूर्ण उपस्थित हुनुभएका गाउँले सबैलाई धन्यवाद दिँदछु। साथै हाम्रो सहप्रबन्धक उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
लोवरदेखि अपरैसम्म हाम्रो 11वटा इन्क्लुड एउटा क्लबलाई लिएर 11वटा समाज छ र समाजको एउटा जोइन्ट फोरम गठन गरेको हुनाले यो जोइन्ट गठनको निर्देशअनुसार नै हामीले पनि आज लगभग लगभग 80% काम हामीले यस आशीर्वाद भवनमा सम्पन्न गरिसक्यौँ र अझै 20% जस्तो बाहिरबाट आउनेहरूको निम्ति हामीले सबै लगभग लगभग ताजो माझो मिलाइसकेका छौँ। र यहाँ जति पनि बाहिरबाट आउँछन्, अन्य राज्यहरूबाट अथवा बाहिर कतै पनि काम गर्नु गएका छन् भने आउँछन् र उहाँहरूलाई हेयको दृष्टिले नहेरेर एउटा सतर्कता र एउटा मानव यसको लागि हामीले यस क्वारेन्टाइन सेन्टर निर्मित गरेको छौँ। र आउनुहोस्, हाम्रो यो तपाईँहरूलाई यो निर्मित गरेको 75-80% निर्मित गरेको क्वारेन्टाइनतर्फ लान्छौँ। र विशेष हामीले यस्तो प्रकारले यसलाई भवनलाई 6वटा रुम दिएर यसलाई अलग अलग प्रकारले अलग अलग दिशाबाट आएर अलग अलग दिशाबाट आएर बस्नेहरू र साथसाथै यस सम्पूर्ण यसलाई सिल गरेको छौँ। र यसै प्रकारले सम्पूर्ण यो हलभित्र जति पनि कोठाहरू रहेका छन् यसलाई यस्तै प्रकारले एकदमै फुल सिल गर्ने एउटा हामीले एउटा निश्चित गरेको छौँ र सकिसक्यो यो सिल गर्ने काम। र अब जति पनि हाम्रो अधुरो कार्यहरू छन् जो बाहिर उहाँहरूको निमित्त पाइखाना साथै बाथरुमहरू बनाउँदैछौँ र सो कार्य पनि आज या भोलिमा हामीले पूर्ण रूपले गरिसक्नेछौँ भन्ने यस तपाईँहरूलाई यस भिडियोद्वारा जानकारी गराउँदछौँ।
विशेष गरेर लिजाइलमा 11वटा समाजहरू मिलेर एउटा लिजाइल संयुक्त संस्थाको एउटा निर्माण भएको छ, जो चाहिँ यो अहिलेको कोरोनाको महामारीको निम्ति प्रत्येक गाउँमा प्रत्येक गाउँ समाजले आफ्नो आफ्नो हिसाबले एउटा कोरोन्टाइन बनाउनुपर्छ भन्ने एउटा निर्देश भएको कारणले गर्दाखेरि हामी लिजाहिल खालिङधुरा पुष्परानी गाउँका दुईवटा समाज अनमोल चेतना परिवार अनि दिव्य विकास परिवारको संयुक्त आयोजनामा चाहिँ हामीले यो बाहिरबाट आउनेहरूको निम्ति कोरोन्टाइन यहाँनिर बनाउन लागिरहेको छौँ र अहिले हामीले यो कोरोन्टाइन बनाउने कार्यहरू गरिरहेका छौँ र विशेष गरेर तपाईँहरूलाई यसको अलिकति अवलोकन गराउन चाहन्छौँ। र यो कोरोन्टाइन चाहिँ यस्तो प्रकारले बनिँदैछ है। अनि यो चाहिँ हामीले अलग अलग एउटा डिस्टेन्स राखेर अलग अलग रुम यहाँनिर बनाएका छौँ, बनाउन गइरहेका छौँ। यो अहिले फिलहाल हामीले चारवटा रुमको चाहिँ यस्तो प्रकारले बनाएका छौँ। अनि यहाँ हामीले यसरी बाउन्ड्री बारेर वरिपरि बाउन्ड्री बारेर चाहिँ बिचमा रुम बनाएका छौँ। अनि हामीले यो बाहिरपट्टि टोइलेटहरू बनाउने है। अनि यो यस्तो प्रकारले हामीले अलग अलग यहाँनिर रुम बनाएका छौँ। अनि यहाँ चाहिँ हामीले यसो ब्यारलहरू राखेर यहाँनिर एउटा धारा बनाउने यस्तो प्रकारले सोचेको छौँ। अनि यो चाहिँ हामीले यहाँनिर किचनको एउटा अलग्गै निर्माण गरेको छौँ। फिलहाल अहिले एउटा मात्रै एउटा किचन बनाउने यहाँनिर बनाइरहेको छौँ। अनि यो जुन छ यो बाउन्ड्री, यो चाहिँ क्वारेन्टाइनको बाहिरको बाउन्ड्री हो। अनि यहाँदेखिको उता हामीले 4 फुट 5 फुटको यहाँनिर डिस्टेन्स राखेको छौँ। र जति पनि गाउँका साथीभाइहरू आएर यहाँनिर बस्नको निम्ति अलग्गै यता बनाउने, अनि जति पनि बाहिरबाट आएकाहरूलाई पनि हामीले उतै राख्ने, यस्तो प्रकारले अहिले हामीले निर्माण गरिरहेको छौँ।
म लिजाहिल नम्बर 3 जीवित कला सङ्घका एक सदस्य राम बराइली र यहाँनिर हामीले क्वारेन्टाइन बनाउन लागिरहेछौँ र कम्प्लिट भइसकेको छैन र यो कम्प्लिट हुँदैछ। हामी दिनैपछि समाजको सदस्यदेखि जम्मै गाउँको मान्छे लागि परिरहेको छ। र यो किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ अहिले कोभिड-19 कोरोना भाइरस देशभरि नै एकदमै अब महामारी भइरहेछ र यसले गर्दाखेरि अब देशमा धेरै अब मान्छेले ज्यान गुमाउनु पर्यो। त्यसर्थ अब बाहिर जति हाम्रो गाउँबाट जानुभएका भाइ बहिनीहरू छ, छोराछोरीहरू छन्, उहाँहरू पनि अब यहाँनिर आउनेवाला छन् र उहाँहरूबाट पनि अब जुन समाजको नियम अनुसार चाहिँ यहाँनिर क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने एउटा सोच निर्णय भइसकेपछि चाहिँ हामीले यो क्वारेन्टाइन बनाउनु तयारी गरेको हौँ। र यो क्वारेन्टाइन बनाउनु धेरै बाँकी छ, अरू अरू पनि बनाउनु पर्ने छ। झन्डै 16-17 जना जस्तो हाम्रो गाउँमा आउनेवाला छ र कन्फर्म त दिनुभएको छैन र पनि अब उहाँहरूले फोनद्वारा आउँछु भन्ने एउटा निर्णय चाहिँ गरिसकेको छ। त्यसले गर्दा हामी हतार यहाँ लागि परिरहेछौँ र अहिलेसम्म यो डल्लै क्वारेन्टाइन चाहिँ हामीले समाजको जुन फन्ड छ र गाउँको जुन सदस्य छ उहाँहरूको सहयोगबाट हामीले यो अहिलेसम्म बनाइरहेको छौँ। जस्तै यहाँ टोइलेटहरू बनाइरहेको छौँ।
लिजाहिल सहप्रबन्धकद्वारा दुई शब्द राखिदिन हुन अनुरोध गर्दछु।
उपस्थित हाम्रो लिजा हिलको श्रमिक र मिडियाकर्मी जुन चाहिँ आफ्नो बहुमूल्य समय निकालेर यहाँ क्वारेन्टाइन सेन्टर 14 नम्बरमा जुन चाहिँ बनाएको छ त्यहाँ आइदिनु भयो, त्यसको लागि म लिजा हिल सब प्रबन्धकबाट धेरै धेरै धन्यवाद। र जुन चाहिँ यो कोभिड-19 को जुन चाहिँ महामारी विश्वमा फैलिरहेको छ त्यसको रोकथाम जो बाहिरबाट प्रवासी यहाँको मजदुरहरू जुन चाहिँ आउनु हुँदैछ त्यसको रोकथाम गर्नुको लागि जुन चाहिँ क्वारेन्टाइन यहाँ बनाएको छ, जो हाम्रो यो लिजा हिल कमिटी एउटा सङ्गठन गठन गरेको छ 11वटा समाज मिलेर, तिनीहरूलाई पनि मेरोबाट धेरै धेरै धन्यवाद। जुन चाहिँ यो क्वारेन्टाइन बनाउनु भएको छ यहाँ लिजा हिलमा 6वटा क्वारेन्टाइन अप्पर मिडल लोवरमा जुन चाहिँ बनाउनु भएको छ त्यसमा अहिले लोवरमा 14 नम्बरमा जुन चाहिँ क्वारेन्टाइन बनाएको छ त्यसमा केवल खवासको छोरा जो छपराबाट आएर यहाँ बस्नुभयो उहाँको 21 दिन पुगिसकेर आज हामी लिजा हिलको श्रमिक र लिजा हिल कमिटी जुन चाहिँ गठन गरेको छ त्यहाँबाट र म्यानेजमेन्ट पक्षबाट उनीहरूलाई रिलिज गर्दैछु। र ऊ जाति भएर जाति के मतलब जाति नै हुनुहुन्थ्यो, अन्त उहाँलाई चाहिँ आफ्नो घर जानुको लागि हामीले उहाँलाई रिलिज गर्दैछु।
अलिक डिस्टेन्स राखौँ है त्यहाँ।